हेलो गाइस, सबैजनालाई नमस्ते, सेवा and welcome back to Kulung मुनाको च्यानल। आज चाहिँ म मुना नानाको च्यानलको इन्ट्रोमा किन आइरहेको छु भने यो भिडियो चाहिँ मुना नानालाई मैले गिफ्ट दिन लागेको छु र सरप्राइज गर्न लागेको छु होइन। अनि यो सरप्राइज चाहिँ हाम्रो मुना नानालाई युट्युब च्यानलको लागि काम लाग्ने गिफ्ट हो होइन। अब हेरौँ उहाँहरूको रियाक्सन कस्तो हुन्छ। स्टे अपडेटेड र लास्टसम्म हेर्नु होला, ओके? अहिले चाहिँ म नानाको गिफ्ट लिनको लागि गइरहेको छु है गाइज। सो गाइस, फाइनली प्याकेज आइसकेको छ। त्यही प्याकेज बिरुवा लिँदै यहाँनिर नर्सरीमा नि आइरहेको छु। मान्छे पनि कति राम्रो फुलिरहेको छ।
नानाको घर पनि आइसकेको छौँ। यो स्पेसल सरप्राइज कोसेली बोकेर के गिफ्ट होला त? ल तपाईँहरूले गेस गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त साथीहरू।
ल अब हामी चाहिँ यहाँनिर जाँदैछौँ, हामी आइरहेको छौँ welcome भन्न जाँदैछौँ होइन।
एकदम सरप्राइज गिफ्ट। उठ्नु न नि गिफ्ट थाप्न।
अहँ, ल्याइदिएको होला
आची हेर्नु नि फेरि।
उठ्नु उठ्नु, गिफ्ट ल्याइदिएको छु हौ मैले।
आची उठ्नु न।
कोदोको मासु होला।
गिफ्ट ल्याइदिएको।
लु मासु। अब यो पोकोभित्र के छ त? अब त्यहाँ हेर्ने दर्शक महानुभावहरूलाई थाहा हुन्छ। उठ्नु न।
के हो?
गिफ्ट थाप्नु पनि नानालाई हस्तान्तरण गर्दैछु गाइसहरू।
ल गिफ्ट थाप्ने मान्छे उठ्नु न, पहिला उठ्नु त, लु उठ्नु।
उठ्नु नि छिटो। आचीको उठ्नु न होइन, एक्साइटेड पनि छैन हौ गिफ्ट थाप्न पनि। लु
अब तिमीहरूले मलाई दुईजना भएर अस्ति पनि प्र्याङ्क गरिहाल्यौ।
के गर्यौँ भने हामीले?
छ नि।
छिटो उठ्नु न अब यस्तो कस्तो।
उठ्नु न, अब गिफ्ट थाप्ने मान्छे उठ्नु, लु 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 उठिहाल्नु।
ल साथीहरू यहाँ के होला गेस?
आलु उसिनेर ल्यायो होला। आलु उसिनेर ल्यायो होला।
उठ्नु न अनि म गिफ्ट यहाँ हस्तान्तरण गर्नु परेन।
उठ्नु त, उठ्नु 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 न, उठ्नु, ल ल ल ल ल, thank you,
फोको कोदोको पिठो।
ल Thank
धन्यवाद भन्नु।
थाप्नु न छिटो।
you.
धन्यवाद। के होला लु गेस गर्नु त, मैले ल्याइदिएको है गिफ्ट चाहिँ।
दिपाको तर्फबाट है गिफ्ट।
अँ
यो मेरो तर्फबाट, दिपाको तर्फबाट एकदम
अँ
यिनीहरूले मलाई मासु साग होला धनियाँ।
स्पेसल गिफ्ट। त्यति गर्नु त्यो साग।
धन्यवाद भन्नु।
मासु त
क्ल्याप।
ताली। ल
ए सुँगुरको मासु कहाँ हो काटो?
ल त साथीहरू, यही हो
कस्तो लाग्यो तपाईँलाई
कहाँ
स्पेसल
गिफ्ट?
काटो?
कस्तो लाग्यो गिफ्ट?
सरप्राइज गिफ्ट हाम्रो।
कस्तो लाग्यो गिफ्ट?
गिफ्ट छैन यो।
आमामामा, भरे यही मासु खाएर एकदम भोलि चाहिँ मुकबाङ भ्लग आउँछ।
अब तागतवर हुनु भनेर ल्याइदिएको हामीले सम्झेर। कस्तो लाग्यो त? यहाँ आउनु न, जुम गर्नु न,
कहाँबाट ल्याएको?
मुना नाना बिरामी हुनुहुन्छ अरे, त्यही भएर स्पेसल मासु।
कपाल अलिक यसरी मिलाउनु। ल अब भ्लगमा आयो है आजको कन्टेन्ट।
है कसको शान्तिको फोन किन कि क्या हो?
मासु ल्याएर लु त।
कस्तो लाग्यो त गिफ्ट हाम्रो?
गिफ्ट
ठिकै लाग्यो, मैले मासु भनेको त हो नि।
ठिकै पो लाग्नु अरे, झन् स्पेसल गिफ्ट।
ल अब यस्तो, अब यता भिडियो गर्नु। अब हामी अर्को गिफ्ट पनि यहाँनिर नानालाई दिन लागेको। खै ल्याउनु वान टू। ल मेरो नानालाई एकदम यो चाहिँ मेरो तर्फबाट है गिफ्ट। अलिक यता जुम गर्नु ल।
यो यिनीहरूले मलाई उल्लु बनाएर बनाएर
ताली। कस्तो लाग्यो त गिफ्ट? के होला गेस गर्नु त?
यो स्ट्यान्ड हो।
अनि अरू के होला?
यसो।
के यस्तो अनुहारमा डल्लो, के चाहिँ अनुहारमा डल्लो?
त्यही हो।
मैले एकदम मेरो मुना नानालाई युट्युब च्यानल रहर गर्ने मान्छेलाई अब एकदम इन्करेजमेन्टको लागि अनि सपोर्ट गर्नुको लागि ल्याइदिएको है गाइस।
आँखा टाल्यो हौ हाम्रो नानाको त बिचरा।
खै त्यहाँदेखि यता रियाक्सन देखाउनु न, रियाक्सन फोटो पनि ड्याङ ड्याङ खिचिदिनु है भक्ति।
यस्तै हालतमा चाहिँ
कस्तो लाग्यो त गिफ्ट?
राम्रो छ नि।
अनि खोइ अब के गर्नुपर्छ के गर्नु?
अनि गिफ्ट हस्तान्तरण गरेको फोटो खिच्नु परेन
कस्तो साह्रै अनएक्सपेक्टेड,
ए अँ ल ल,
यो खोइ।
यो नसोचेको गिफ्ट हो।
अलिक यता छेउमा ल्याएर
मैले नेटमा चाहिँ हेरिराखेको थियो, तर दराजबाट मेरो बहिनीले मगाइदिएछ।
कस्तो लाग्यो त गिफ्ट?
धन्यवाद बहिनी भन्नु त्यहाँ छिटो।
खै अब अनबक्सिङ,
धन्यवाद बहिनी।
अब अनबक्सिङ गरेको भिडियो गरिदिनु।
बहिनीलाई धेरै धेरै धन्यवाद। यहाँ अर्को गिफ्ट रहेछ है साथीहरू।
ला अब अर्को गिफ्ट त आँखै लाग्नु छोडेछ त।
गाइस, धराने कालो बङ्गुरको मासु आएछ, मेरो बुहारी र बहिनीले ल्याइदिएछ मासु। अनि यो मेरो बहिनीकोबाट गिफ्ट अरे। म खोल्छु अब, अनबक्सिङ गर्छु। आज चाहिँ म बिराम भएर सुतेको सुतेको गदगद खुसी भएको छु।
कतिको चाहिँ खुसी हुनुहुन्छ?
अनुहारमा त खासै त्यस्तो खुसी त देख्दिनँ त।
अनुहारमा त यो बिराम भएर क्या बेसरी टाउको दुखेर गाइस। अब दराजबाट रहेछ। मैले हेर्दै थिएँ अस्ति, शान्तिसँग कुरा गरेको थिएँ।
तपाईँले भन्नु हुँदैन, मैले अगाडि नै अर्डर गरिदिइसकेको थिएँ कि।
ए अनि यस्तो यस्तो बुझ्ने हुनु पर्यो नि त भाइ बहिनीहरू भएर।
अब धेरै त होइन, अब 7 रुपियाँ
अब यतिको बुझ्ने त हुनु पर्यो नि त।
कैँची ल्याइदिउँ?
कैँची ल्याउनु।
कोदोको पिठो ल्याइदिनु पर्ने।
कोदोको पिठो पनि ल्याइदिनु पर्ने थियो।
म त सोचेँ यो त कोदोको पिठो होला भनिराखेँ। कैँची त्यहाँ ब्यागमा मैले राखेको थियो, सुयमले बोकेर हिँड्दैछ।
काट्नु ल काट्छ होला। गिफ्ट चाहिँ अब
कस्तो ढोका थुन त साह्रै बाहिर हल्ला होला।
ढोका नथुन फेरि।
नथुन्न अहिले त्यो स्पेसल प्याकिङ।
कसरी बुझेछ हौ यति साह्रो? नानाको साह्रै पीडित देख्यो।
होइन, मैले अस्ति नै त्यो एउटा भिडियो हेरेर चाहिँ किनिदिनु पर्छ भनेर सम्झिरहेको थिएँ कि।
मैले हेरिराखेको थिएँ म।
ल यो चाहिँ साइज एडजस्ट गर्नु मिल्छ ल, हाइट
यो चाहिँ चलाउने, यसको चाहिँ साह्रै इम्पोर्टेन्ट हो, तर अब चलाउनु पो आउनु होला त। यो पनि दिपालले नै सिकाउँछ।
म फिक्स गरिदिन्छु। अँ फिक्स गरिदिन्छु। ल यो चाहिँ ट्राइपड स्ट्यान्ड, Tripod stand.
यो चाहिँ स्ट्यान्ड हो।
अनि अर्को चाहिँ के होला त्यो
अब यो यसो रिङ हो कि भन्थ्यो,
गेस गर्नु ल, राइट छ कि छैन।
त्यही होला। जेनी भन्न के छ यहाँ मुनि मिनीको च्यानल चल्ने हो होइन, त्यस्ता बाजे।
मुनि मिनीको च्यानल किन नचल्नु, चलिहाल्छ नि, बिस्तारै प्रो हुन्छ, चिन्ता नगर्नु।
ल के रहेछ?
हो रहेछ।
ओ गेस गरेको राइट रहेछ होइन।
यो लाइट मैले यो पनि हेरेको थियो अस्ति नै, शान्तिसँग कहिले पो कुरा गर्दै थियो, अनि बजारमा बुझ्ने भन्ने कुरा आउँदै थियो। त्यो आन्टी चिया पकाउ।
यतादेखि होला हौ।
हामी त खाजा खाएर आएको। ल
यो चलाउने आइडिया चाहिँ सबै दिपाले सिकाउँछ, मलाई त आउँदैन है।
ल
ल त साथीहरू,
धन्यवाद।
कता रहेछ? ल
हाम्रो गिफ्ट यही हो।
ल त साथीहरू, हाम्रो अनबक्सिङ कार्यक्रम पनि भयो। मेरो बहिनीलाई धेरै धेरै धन्यवाद।
ठिकै त्यो फिक्स गर्ने। त्यहाँनिर त्यो फोन होल्डर पनि छ है।
यो चाहिँ यहीँ राख्ने हो है।
अँ त्यो राख्ने, त्यसले हाइट माथि तल त्यो मिलाउने होइन। अनि त्यो रिङमा चाहिँ त्यो फोन होल्डर छ होला, फोन होल्डर बाङ्गो तेर्सो गर्नु मिल्छ होला, मिल्नुपर्ने हो भने चाहिँ जहाँसम्म चाहिँ यो भयो। तपाईँको अग्लो कति अग्लै छ त्यो तान्नु त?
भने यो हो, त्यो अग्लो बनाउनु पनि
अँ मिल्छ त्यसलाई होइन, उयो लाइन हो त्यो चाहिँ। अँ त्यहाँ त्यो खोल्नु त त्यहाँ होइन, उयो यो घुमाउनु पर्छ क्या, हो त्यो घुमाउनु न।
ल यो
अँ घुमाउनु होइन, अब 10 मिनटको भिडियो बनाउनु पऱ्यो नि।
अफ गर न, अनुहार। अब भरे मुकबाङ सुकबाङ हानेर बनाइहाल्छ नि।
अब यसरी त्यसलाई उभिएर टिकटक बनाउनु नि मिल्यो।
ल, ए ल, बेसरी लामो रहेछ।
अनि बिस्तारै गर्दा
यो मैले हेरिराखेको थियो। मेरो बहिनीलाई धन्यवाद।
अब ज्वरो निको भयो।
त्यस्तो त कहाँ निको हुन्छ अलिक यस्तो रहेछ। हामी टिकटक लाइभ बस्ने आउँदैन, मुनि मिनीको टिकटक लाइभ बस्नुपर्छ।
यहाँनिर गरेर
यहाँ जोडेर यो लाउने होला हौ।
अब भ्लगर मान्छेले आफै सिक्न पऱ्यो नि।
होला।
अरू।
धानको पात मायालाई पानको पात भन्दै टिकटक।
अब चाहिँ पछाडि फर्केको ढाड मात्र देखिनेवाला टिकटक नबनाउनु, यसो अगाडि अनुहार देख्नेवाला रिङ लाइट लगाएर बनाउनु है त।
हस् त, धन्यवाद।
आयो नाना घरमा त झिङ्गा पनि टाँसेको रहेछ।
खै हाम्रोमा त यसरी आउँछ।
आन्टीलाई चाहिँ के भयो?
आन्टु त गाला रातो न रातो छ के भएर रुएर रुएर
यो पनि बिरामी भएर।
दिदी बहिनी दुईजना एकअर्कालाई रोग सार्दै बसिरहेको हो कि क्या हो?
बसिरहेको
आन्टु दिदी बहिनी एकअर्कालाई रोग सार्दै बसिरहेको हो कि क्या?
हजुर। मैले ठिक भएको दिदी।
एक लट दिदी बिरामी हुने, एक लट बहिनी बिरामी हुने।
अब यो चाहिँ कता कता के हो आना? यो चाहिँ यसै होला। अब यो चाहिँ भरे युट्युबमा हेरेर।
अर्को साइड चाहिँ घुमाउनु पर्ने कि छिटो हो, त्यताबाट चाहिँ घुमाउनु त। ल ल, रिङ लाइटसँगै भदै नि घुम्दैछ फेरि क्यामेरा। ल अब ल भविष्य है युट्युबर मुनाको।
गिफ्ट छोरीको चाहिँ गिफ्ट गिफ्ट छोरी के अरे यो भन न, यो के अरे गिफ्ट चाहिँ गिफ्ट
मुनि निनीको
बा हात पो छिर्दो रहेछ त, दे नि एकचोटि।
सेलरोटीमा दुलो कसले बनायो भन्छ। मेरो छोरी चाहिँ सेलरोटी देख्ने बित्तिकै सेलरोटीमा मम्मी दुलो कसले बनायो भन्दैछ।
बनायो भन्नु।
गीत गाइदिन्छ। हाँस मेरो त्यही तल्लो घरको
आमामा के हाँसेको त्यो उता त आजकल त एकछिन त्यहाँ आन्टी देख्यो कि आन्टी जाने कि आन्टी जाने,
त्यही त आन्टी तातो आन्टी भन्दै बसिराखेको अरे।
कसरी?
आन्टी जाने कि आन्टी जाने तल्लो घर।
तर यो चाहिँ कसरी उयो राख्ने जाने हो?
अब सिक्न पऱ्यो, कन्टेन्ट क्रिएटर भए पछाडि नयाँ नयाँ चिज सिक्नुपर्ने हुन्छ
अरूलाई धानको पात मायालाई पानको पात
सेलरोटीमा दुलो कसले बनायो? यसो गरेर पनि त्यस्तो होला अरे क्या।
है। ह्याप्पी।
जोडेर देखाउँछु है त गाइस।
म त ढले ढले गर्दा ढले ढले नाचिदियो त ढले ढले मामु गीत गाउँछ।
खोल्नै सकेन हौ म त है।
त्यो खोल्ने होइन होला नि त,
अनि यो त यहाँ राख्ने होला नि त।
त्यहाँ त्यहाँ
अर्को साइड चाहिँ पल्टाउनु त।
यो यसको चाहिँ कता हो का? यतातिर हो?
त्यो माइक होला नि त कि के हो?
होइन होला हौ
माइक त छैन, माइक छैन, रिङ लाइट र स्ट्यान्ड मात्रै।
ए
माइकको लागि चाहिँ आफै युट्युब भिडियो अलिक धेरै हाल्ने अनि पैसा कमाएर आफै किन्ने।
एउटा माइकवाला पनि देखाइदिनु माइक अनि स्ट्यान्ड होइन, त्यसमा चाहिँ रिङ लाइट थिएन,
यो कता होला क्या? यो यसो गर्ने होला,
ए
माइक रहेछ कि।
यसो होला।
अनि त्यतिकै अडिन्छ त त्यो।
अनि त्यसको माथि डल्लो होला कि के हो त्यो त होइन, माथि
कसो कसो
अनि त्यो कहाँ डल्लो चाहिँ घोप्टिन्छ हो।
ढोङ्गा ढल्कादेखि मुनि दिन्छ त्यहाँ।
डल्लो पो घोप्टिन्छ अरे।
यो जाने न हौ मैले।
अब क्रिएटर भए पछाडि सिक्न पऱ्यो नि नयाँ नयाँ चिज होइन, हो कि होइन भन आन्टु? अनि सिक्न पऱ्यो है त।